कानुनी प्रक्रियामा हेर्दाखेरि त महिला र पुरुषको तुलनामा हेर्दा बराबर छ, तर पनि सहरीय भेगमा त आजसम्म त्यस्तो बराबरी भए तापनि महिलाहरूको आर्थिक रूपमा प्रत्येक महिलाहरूको घर परिवारको आर्थिक अवस्थामा महिलाहरूको महत्त्वपूर्ण भूमिका हुँदा हुँदा पनि, महिलाहरूको महत्त्वपूर्ण भूमिका हुँदा हुँदै पनि पुरुषको तुलनामा महिलाहरू त्यति सक्षम भएको देखेको छैन सहरी भेगमा। तर पनि हामी ग्रामीण भेगमा जन्मेको मैले भोगेको के स्कुल लेभलदेखि भोगेको के भने विद्यालय पनि धेरै टाढा थियो। म त्यही 4-5 घन्टाको बाटोमा हिँडेरै पढेको, आजसम्म पनि त्यही छ। जुन समाजमा म जन्मेको थिएँ अनि छाउ परेको हिसाबमा हेर्ने हो भने त्यही छ। जहिले अहिले जाउँ पनि त्यो गोठमै बस्नुपर्छ अनि पानी पनि छुन दिन्नन्, गोठमै बस्नुपर्छ। त्यो मैले भोगेकै कुरा हो। अनि जुन अवस्थामा पहिलाको आफ्नो पुर्ख्यौलीबाट जे अवस्थामा थियो त्यही अवस्थामै छन्। र विद्यालय पनि धेरै टाढा छ। शिक्षकको हिसाबमा विद्यालयको व्यवस्था पनि गरिदिनु पर्यो। दुःख त मैले आफै नै भोगेको, जस कारणले गर्दा आजसम्म पनि गाउँतिर जान मन लाग्दैन। जस्तै सामाजिक समस्याको कारणले महिलाहरूलाई धेरै पछाडि पारेका छन्। बोली व्यवहारमा पनि भन्दा नि हुन्छ नि, बोली व्यवहार पनि अब जस्तै म अहिले 18 वर्ष पुग्दैछु भने तसँगको मान्छे त बिहा गरिसके त आजसम्म पनि बिहा गर्नु पर्दैन भन्ने हुन्छ कि। अब आजसम्म पनि धेरै दबाबमा भन्दा पनि सामाजिकमा छोराछोरीको, छोरालाई चाहिँ पैतृक सम्पत्तिमा हकदारी बन्नुपर्ने अरे, छोरीलाई चाहिँ बन्नु हुँदैन अरे। महिलाहरूले कसरी पाउँछ? त्यही चुलो चौकोमा काम गर्नुपर्ने महिलाहरू समाजले छुट्याएछ कि आर्थिक रूपमा पुरुषले काम गर्नुपर्छ, कमाउनुपर्छ, अनि पुरुषले नै भूमिका निर्वाह गर्नुपर्छ र महिलालाई त्यही घर परिवारको स्याहारसुसार गर्ने, बच्चाको हेरचाह गर्ने, त्यहीदेखि अरू भूमिका निर्वाह गरेको छैन। र म के भन्न चाहन्छु भने एउटा कुरा, मेरो पनि घरमा त्यही छोराछोरीको विभेदकै कारणले होला, हामी पनि 8-9वटा बहिनी पुगिसक्यौँ छोराकै कारणले गर्दा अझै पनि सन्तुष्ट छैन। समाजले भन्छन् भने के भन्छन्, सिधै हाम्रै मुखमा भन्छन् डाइरेक्ट। अब बाबाको नामलाई ऊ अपुत्रोको नामले चाहिँ हामी छोरी मान्छे होइन र कि हामी त्यो समाजमा छोरी हौँ, तर त्यो समाजमा हामी छोरी मान्छे बस्न पाउँदैनौँ। सामाजिक जस्तै रोजगारहरू विकासहरू जाला, विकासमा काम गर्न जाउँ भनेपछि छोरी मान्छेको त्यो रोजगारको सिलसिलामा छोरी मान्छेको रकम नै कम तोकेका हुन्छन्। त्यहाँमा पनि जान सकिएन हामीले। अब काम गर्न गाउँमा बस्न भन्दा नि अब त्यो कुरा भन्दा पनि मलाई पिर लाग्छ, मैले भोगेको हुनाले होला होइन, धेरै पिर लाग्छ। त्यो भन्दा पनि मेरो मन दुख्छ। आजसम्म नि उस्तै छ कि सहरी भेगमा त यति घटनाहरू देख्छु होइन, मानिसहरू डिप्रेसनमा गएको अवस्थामा देख्छु, भेटाउँछु। धेरै घटनाहरू प्रत्येक दिन प्रतिदिन घटिरहेका छन्। भनेपछि त गाउँमा त हरेक महिलाहरूले आफ्नो पीडा आफै लुकाउनुपर्छ, आफै दबाएर राखिरहेका छन्। कति पीडा छ, कति पीडा छ, त्यो त अहिले बयान पनि गर्न सकिँदैन। अनि र लास्टमा म के भन्न चाहन्छु भने शिक्षा क्षेत्रमा तपाईँहरूले पनि पहुँच पुऱ्याइदिनु होला र छोराछोरीमा विभेद, बालबालिकाहरूले त आफ्नो हक अधिकार पाउनुभन्दा पनि हक अधिकार दबाएर राखेका छन्। हामी पनि त्यही मैले आफै पनि भोगेर आएको।